Hi guys, welcome back to my YouTube channel. आज चाहिँ असोजको 1 गते, सबैजनालाई ह्याप्पी तिज, हरितालिका तिजको धेरै धेरै शुभकामना। साथसाथै आज चाहिँ विश्वकर्मा दिवस पनि हो, सबैजनालाई ह्याप्पी विश्वकर्मा दिवस। अनि त्यसपछि म चाहिँ अहिले भर्खरै उठेँ, घरमै छु। मम्मी चाहिँ उठेर उता मामा घर गइसक्नुभयो, अब म पनि जान्छु। सो उठेर मामा घर जान लागेँ, हेर्नुहोस् है। पहिला चाहिँ यो खोला यहाँसम्म थियो, अहिले चाहिँ यस्तो नाला बनाएको। मामा घर चाहिँ यहाँ हो। आमा चाहिँ ऊ त्यहाँ हुनुहुन्छ। अब म यहाँबाट चाहिँ जान्छु मामा घर। ना, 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 ना। आमा, आमा, आमा गाने सुन्नु न। आमा, हामी चाहिँ अब दुध लिन जानु।
चाँडै खाइयो राति त नि।
भोक लागेर है खाजा। कहाँ जानु लाग्यो?
व्रत।
तिजको दिन। यो हो हाम्रो गाउँ। Good morning everyone.
आज हाम्रो व्रत छ, त्यसैले हामी दुध किन्न जाँदैछौँ।
तिजको व्रत। तिजको व्रत। ल। कपालमा तेल लगाएको।
ए, मैले मैले तेल लगाएको, च्याप च्याप भयो।
अहिले नुहाउन छ गएर। आन्टीलाई चाहिँ अलि सन्चो छैन।
रुगा खोकी। हो।
नेपालमा चाहिँ पर्छ र कहाँ म घर एक्लै त हुन्छु, भैँसी ब्याएको अनि घाँसपात गर्न पर्यो।
आउँदाखेरि पस्ने।
अनि होइन, झऱ्यो है।
के हो, कपाल काटिसी झऱ्यो? के हो, सबैको यस्तो सबै के भर्खर पान पसल राखेको है। त्यहाँदेखि धेरै मान्छे देशीहरू पान आए, पान खाएर गए। त्यस्तो त्यस्तो त्यहीँ म बेन्चमा बसेको त मैले 1000को कटकटुवा नोट भेटाएको। च्याप्प राखेँ, सन्जोले लगेर एउटा टी सर्ट किनेर भ्याइदिइहाल्यो।
We miss you, Sanjo.
केही किन्न पाइएन।
धेरै छ।
यस्तो राम्रो छ है हाम्रो गाउँ।
के?
रमाइलो।
उता झोलुङ्गे पुल छ नि आन्टी नि, त्यता नि रमाइलो भयो थियो।
दसैँमा जाम्ला झोलुङ्गे पुल घुम्न।
साइकलमा आउनुभयो एकजना।
बुवा।
बुवा। के गरेछ नि यिनीहरू नानीहरूले भनेर भनेर।
नमस्ते दाइ।
ओ, नमस्ते।
कता जानु भयो? हामी यतिकै।
घुम्न। माइत आएको घुम्नु पर्यो नि।
मर्निङ वाक तिजको दिन। ल। हाई एभ्रिवान, तिजको लागि चाहिँ रेडी भइसकेँ म। यहीँ मामा घर छु हटमा। मम्मीहरू साडी लगाउँदिनँ भनेको थिएँ, मम्मीहरूको लैलैमा लगाऊ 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 भनेर लगाएको। ल है, हामीहरू जान लागेको अब मन्दिर, टोलीहरू।
हाई भन्नु न, ह्याप्पी तिज भन्नु।
ह्याप्पी तिज।
कान्छी मन्दिर पुगियो। यस्तो गर्मीमा हालत खराब। टोलीहरू आउँदैछन्। यो मम्मीको पुरानो स्कुल।